संसद सचिवालयमा बिहिबार बसेको समितिको बैठकले राजदूतहरूको उपस्थितिमा वैदेशिक रोजगार सम्मेलन गर्न समेत निर्देशन दिएको छ। त्यसैगरी बैठकले श्रम परराष्ट्र मन्त्रालयका सचिवहरूलाई बोलाएर घरेलु कामदार पठाउनका लागि सम्बन्धित देशसँग यथाशीघ्र श्रम सम्झौता गरी कार्यान्वयनमा लैजान समेत निर्देशन दिएको छ।
नेपालबाट ठूलो संख्यामा जनशक्ति खाडी मुलुकमा गइरहेको र बढी समस्या पनि त्यही देखिएकोले मलेसिया र खाडी मुलुकका प्रतिनिधि एवं राजदूतहरूलाई आमन्त्रण गरी ती मुलुकहरूमा रहेका नेपाली राजदूतहरू समेतको सहभागितामा वैदेशिक रोजगार सम्मेलन गरी विद्यमान अवस्था, अवसर र चुनौतीबारे संयुक्त रूपमा छलफल गरी निष्कर्ष निकाल्न नेपाल सरकार, परराष्ट्र मन्त्रालय र श्रम तथा रोजगार मन्त्रालयलाई निर्देशन दिने।
यता समितिको छलफलमा परराष्ट्र मन्त्री कृष्णबहादुर महराले परराष्ट्र मन्त्रालयले वैदेशिक रोजगारमा गएका नेपालीहरूका बारेमा कूटनीतिक तौरबाट छलफल भइरहेको र मन्त्रालयले खाडी मुलुकमा लुकेर बसेका कामदारहरूका बारेमा समेत त्यहाँ स्थित नेपाली दूतावासमा पत्राचार गरिएको जानकारी दिनुभयो।
कसरी व्यवस्थित गर्ने, अहिलेको स्थिति एकदम वर्स स्थितिबाट तुलनात्मक रूपले एकदम 10बाट 9 झार्न सक्यौँ भने नि हाम्रो उपलब्धि लिने कामना काम गर्छौँ।
त्यसैगरी बैठकले नेपाली कामदार बढिरहेको देशको नेपाली दूतावासमा नेपाली श्रमिकको नियमन संयन्त्र निर्माण गर्न परराष्ट्र मन्त्रालयलाई निर्देशन समेत दिएको छ।